दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शक नमस्ते। म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छौँ भने आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 4 मा तपाईँहरूलाई लिएर आइसकेका छौँ। धेरै समय अगाडिदेखि हामीले यहाँको भिडियोहरू बनाइरहेका थिएनौँ भने फेरि पनि हामी यहाँको अपडेटहरू लिएर आइसकेका छौँ। के छ, कस्तो छ, के कतिको मात्रामा कामहरू भइसकेका छन् भनेर त्यसको अपडेट दिनको लागि तपाईँहरूलाई यो स्थानमा लिएर आइसकेका छौँ। अहिले हामी ठ्याक्कै मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी भन्ने क्षेत्रमा लिएर आइसकेका छौँ। यो चाहिँ अँधेरी भन्ने क्षेत्र रहेको छ भने फास्ट ट्र्याकमा यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ पुल निर्माण गरिँदैछ। हामी तपाईँलाई तलपट्टि लगेर देखाउनेछौँ। यो यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ हाइड्रोलिक मेसिन रहेको छ जसले एकदम भारी भरकम चिजहरू बोकेर एक ठाउँबाट अर्को ठाउँ लिएर जाने गर्दछ। अनि यो देखिराख्नु भएको छ यो हाइड्रोलिक मेसिन, यसले चाहिँ अहिले यहाँनिर पुरा गडरहरू हालिसकेको अवस्था रहेको छ भने एक ठाउँ अझै बाँकी रहेको छ गडर हाल्नको लागि। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा गडर यहाँ जाने रहेछ। त्यसको लागि भनेर ठाउँ पनि छुट्याइएको छ। हामी तपाईँहरूलाई देखाउनेछौँ। यो तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यतापट्टिकोमा चाहिँ अलरेडी स्प्यान ढलान भइसकेको छ, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ स्प्यान ढलान गरिसकेको अवस्था रहेको छ भने यतापट्टि अझ एउटा गडर आउन बाँकी छ। त्यो गडर हालिसकेपछि यहाँ पनि भोलिको दिनमा स्प्यान ढलान हुनेछन्। अनि ठेकेदारको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँनिर पोली च्याङ्दा ठेकेदार कम्पनीले काम गरिरहेको छ, जुन चाइनिज कम्पनी रहेको छ, जसले प्याकेज नम्बर 2 अन्तर्गत पर्ने जुन सबैभन्दा अग्लो पिलरमाथि पुल निर्माण गरेको छ, जुन सबैभन्दा अगाडि सुरुङ ब्रेक थ्रु गरेको छ, त्यही ठेकेदार कम्पनीले चाहिँ यहाँनिर काम गरिरहेको छ। जसरी प्याकेज नम्बर 2 मा त्यहाँनिर चाहिँ दुईवटा सुरुङ मार्ग ब्रेक थ्रु गरिसकेको छ भने त्यहाँनिर बिचमा पर्ने जुन ठुल्ठुला खालका पुलहरू निर्माण जोइनिङ गरेर पनि सिद्धाइसकेको छ। अब यतापट्टिको भागहरू के छ कस्तो छ हामी तपाईँलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अधेरी भन्ने क्षेत्रमा आइसकेका छौँ भने जुन यो पुल देखिराख्नु भएको छ यो पुल सङ्ख्या नम्बर 2 रहेको छ, जुन प्याकेज नम्बर 2 को छ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 4 को 2 नम्बर पुल रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। अनि यहाँनिर यो यसरी हाइड्रोलिक मेसिनद्वारा यसरी गडरहरू राखिएका छन्। अझै हामी अगाडिपट्टि लिएर जानेछौँ तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउनको लागि। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएका छन्। यो तरिकाले कामहरू हुँदैछन्, यहाँनिर देख्न सकिन्छ। यसरी यो पुल निर्माण गरिँदैछ, यो हेर्न सक्नुहुन्छ यसरी कामहरू हुँदैछ। यहाँनिर चाहिँ एउटा दुई लेनको पुल अलरेडी ढलान भइसकेको छ स्प्यानमा भने उतापट्टिमा चाहिँ अहिले गडर हालेर कामहरू गरिँदैछ। अनि सँगसँगै अगाडिपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ, के छ कस्तो छ प्रत्यक्ष रूपमा। यो हेर्न सक्नुहुन्छ। यो चाहिँ प्याकेज नम्बर 4 को दोस्रो नम्बर पुल रहेको छ भने यहाँ इन्जिनियर साहब आउनुभएको रहेछ, उहाँसँग सोधपुछ यसो गरेँ। हामीलाई पनि प्रायः यसो एक्ज्याक्ट थाहा हुँदैन, अलिकता जानकारी लिन पाइयो भने सजिलो हुन्छ भनेर यसरी कामहरू यहाँनिर गरिएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी त्यहाँ माथि डाँडाबाट पनि देखाउनेछौँ अलिकता के कस्तो देखिन्छ। हाइड्रोलिक मेसिन हेर्न सक्नुहुन्छ यसरी राखिएको छ। अनि जुन यो स्प्यान भन्दा पनि यो गदर बनाइँदैछ त्यो चाहिँ उता तलपट्टि बनाइएको छ। अब हामी बिस्तारै तलपट्टि लाग्नुपर्ने हुन्छ, हामी एकै ठाउँमा बस्यो भने गाह्रो हुन्छ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो पनि यही फास्ट ट्र्याक अन्तर्गत पर्ने यो पनि क्षेत्र रहेको छ, जहाँनिर मजाले त्यहाँनिर काम गरेर त्यहाँनिर चाहिँ जुन खरे खोला रहेका छन्, खरे खोलालाई बनाइएको छ। ल साथीभाइ इष्ट मित्रहरूले, हजुरहरूले कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ, जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै भिडियोलाई लाइक एन्ड सेयर पनि गरिदिनु होला। अनि तपाईँको सल्लाह सुझाव चाहिँ कमेन्ट मार्फत छोड्न नभुल्नु होला। अब हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 4 को तेस्रो नम्बर पुलतिर जाँदैछौँ, जहाँनिर अलरेडी स्प्यान ढलान गरिसकेको अवस्था रहेको छ। त्यसपछि हामी चौथो नम्बर पुल क्रस गरिसकेपछि त्यसपछि आइकोनिक ब्रिजहरू हामी फेला पार्नेछौँ, जुन बकैया खोलामाथि लहरै निर्माण गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ तेस्रो नम्बर पुल रहेको छ प्याकेज नम्बर 4 को। यो पनि अँधेरीमा बनेको छ। अनि सँगसँगै यहाँ पुलमा हाल्नको लागि गडर जुन रहेको छ, गडर चाहिँ ऊ त्यहाँ तलपट्टि बनाइएको छ, टन्नै बनाइएको छ। हामी त्यो पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो हेर्न सक्नुहुन्छ, यसरी निर्माण गरिएको छ प्याकेज नम्बर 4 को तेस्रो नम्बर पुल। यहाँ पनि धेरै ठुलो होइन, सानो एउटा नहर जस्तो खरे खोला आउँछ। त्यो खरे खोलाले चाहिँ पुरै यहाँनिर यस्तो बनाएको छ क्या, त्यसलाई कटाउनको लागि भनेर यसरी पुल निर्माण गरिएको छ। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ पोली च्याङ्दाले काम गरिरहेको छ यो क्षेत्रमा प्याकेज नम्बर 4 मा, जसले बकैया खोलामा मात्रै 5-6वटा आइकोनिक ब्रिजहरू निर्माण गर्दैछ। अगाडिपट्टि चाहिँ त्यहाँनिर गडरहरू बनाउने ठाउँ रहेको छ। थुप्रै गडरहरू तयारी अवस्थामा राखिएको छ। प्रत्येक पुलमा 8-9वटा 10वटा गडरहरू जाने गर्दछ। त्यही तरिकाले यहाँनिर चाहिँ कतिवटा पुल रहेका छन्, कतिवटा पुलमा गडर हाल्नुपर्ने छ, त्यो अनुसार यहाँनिर चाहिँ गडर निर्माण गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले वर्करहरू चाहिँ खासै देखा पर्दैनन्। अस्ति अस्ति हामी आउँदाखेरि चाहिँ यहाँनिर गडरहरू बनाउने अनि त्यसपछि यो डन्डीहरू काट्ने लगायतका विभिन्न किसिमका कामहरू गरिरहेको हामी देख्न पाउँथ्यौँ भने अहिले चाहिँ देख्न पाइरहेको छैनौँ। हुन त अहिले सरकार चेन्ज भएको छ। सरकार चेन्ज भइसकेपछि अलिकता स्पिडमा कामहरू अगाडि बढ्नुपर्ने हो, तर यहाँनिर चाहिँ देखा परिरहेको छैन। सम्भवतः उतापट्टिको एरियामा वर्करहरू खटाएर कामहरू अगाडि बढाइएको छ कि भन्ने कुरा पनि रहेको छ। जसरी प्याकेज नम्बर 3मा त्यहाँनिर थुप्रै ठाउँमा वर्करहरू खटाइएका छन् पुल निर्माणको लागि भनेर। त्यही तरिकाले यता पनि पुलहरूमा मान्छेहरू खटाएर त्यहाँनिर कामहरू गराइएको छ कि भन्ने कुरा पनि रहेको छ। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ चौथो नम्बर पुल रहेको छ है। यहाँ पनि एउटा खरे खोला रहेको छ। बर्खाको टाइममा चाहिँ निकै नै ठुलो आउँछ, हिउँद मौसममा चाहिँ मसिनो आउँछ। यहाँनिर हेर्न सकिन्छ, यसरी कामहरू गरिएको छ। अब बिस्तारै बिस्तारै हामी तलपट्टि बढ्दैछौँ। अब बिस्तारै बिस्तारै हामी तिरतिरेतिर बढ्दैछौँ। यो चाहिँ बकैया वडा नम्बर 7 अँधेरी तिरतिरे भन्ने क्षेत्र रहेको छ। तलपट्टि यतापट्टि त्यहाँनिर चाहिँ बकैया खोला रहेको छ। त्यो बकैया खोलामाथि चाहिँ आइकोनिक पुलहरू निर्माण गरिएको छ। हामी त्यो प्रत्यक्ष रूपमा तपाईँलाई देखाउनेछौँ, के छ, कस्तो छ, कुन तरिकाले बनाइँदैछ अनि कतिको मात्रामा कामहरू सकिएको छ, त्यो सम्पूर्ण जानकारी हामी तपाईँहरूलाई दिनेछौँ। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले हामी फास्ट ट्र्याकको आइकोनिक पुलमा आइसकेका छौँ। यो चाहिँ बकैया खोलामा निर्माण भइरहेको पुल रहेको छ। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। हामी त्यहाँ माथि जानेछौँ, माथिबाट तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउनेछौँ। के छ, कस्तो छ, कुन तरिकाले बनाइँदैछ भनेर हामी हेर्नेछौँ। मिल्यो भने त्यहाँनिर चिया पनि खाएर जानेछौँ हामी। यहाँनिर हेर्न सक्नुहुन्छ, यो हो आइकोनिक पुल।
जुन यो पुल रहेको छ, यो पुल जुन तरिकाले कर्णाली नदीमाथि पुल निर्माण गरिएको छ आइकोनिक पुल, त्यही तरिकाले यो पुललाई पनि आइकोनिक पुल बनाइँदैछ। यहाँनिर देख्न सकिन्छ, हेर्न सक्नुहुन्छ। अहिले हामी बकैया खोलामा आइसकेका छौँ, जहाँनिर निकै नै ठुल्ठुला पुलहरू निर्माण भइरहेका छन्। यो बकैया खोलामा थुप्रै पुलहरू निर्माण भइरहेका छन्। यहाँ मात्रै होइन कि लहरै गरेर सिधा गरेर उता 4-5वटा पुल अझै बन्दैछन् भने यो चाहिँ प्याकेज नम्बर 4 को 5औं नम्बर पुल रहेको छ। आइकोनिकको हिसाबले हेऱ्यो भने पहिलो नम्बर पुल रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले यहाँनिर चाहिँ वर्करहरू छैनन्, अर्थात् पैसाको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ कामहरू अड्किरहेको थियो भने अहिले चाहिँ कामदारहरूलाई पैसा त्यहाँनिर पेमेन्ट भइसकेपछि वर्करहरू अहिले खटाइएको छ। यसमा चाहिँ छैनन्, उता पारिपट्टिको पुलमा चाहिँ अहिले कामहरू भइरहेका छन्। हामी त्यतापट्टिको एरियामा पनि जानेछौँ, के छ कस्तो छ त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो खन्दामा कामहरू त्यति देखा परेका छैनन्। अब सम्भवतः बिस्तारै छिटो छिटो कामहरू अगाडि बढ्नेछन्। अहिले चाहिँ पानीको छिटा आइरहेछ, माथि आकाशमा पानी देखा नपरे पनि पानीको छिटा चाहिँ यहाँ आइरहेको छ। अब हामी बिस्तारै तलपट्टि लाग्नेछौँ, किनभने बेन बोलाए मेहमान गरेर पानी आउँदैछ। यो पानी पर्नुभन्दा अगाडि पुरै कम्प्लिट गर्छु भनेर सोचेको थिएँ, तर बिन बोलाए मेहमान गरेर पानी यहाँ पर्न खोजिरहेको छ। हुन त पानी पर्ला जस्तो चाहिँ देखेको थिएन, छिटा छिटा चाहिँ आइरहेको छ। होप गरौँ यत्तिकै रहिरहोस्। अब बिस्तारै हामी तलपट्टि लाग्नेछौँ, तलपट्टि गएर तपाईँलाई देखाउनेछौँ यहाँका दृश्यहरू। तलपट्टिबाट पनि यो पुल हामी देखाउनेछौँ अनि पारिपट्टि गएर पनि त्यो पारिपट्टिको जुन आइकोनिक पुलहरू बन्दैछन् त्यो पुल देखाउनेछौँ। अब हामी यहाँबाट लाग्दैछौँ। अहिले हामी ठ्याक्कै मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी तिरतिरी भन्ने क्षेत्रमा आइसकेका छौँ। यो दुई तिनवटा घरहरू देख्न सक्नुहुन्छ। हामी यहाँबाट फर्केर तल बकैया खोला क्रस गर्दै अगाडि बढ्नेछौँ अनि त्यसपछि 12 निजगढतिर हामी पुग्नेछौँ। पहिला सुरुमा हामी जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 4 रहेको छ, जहाँनिर पोली च्याङ्दाले काम गरिरहेको छ, हामी त्यसको दृश्यहरू अवलोकन गराउँदै गराउँदै हामी तपाईँहरूलाई अगाडि बढाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनुहोला अनि भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू गरिएको छन्। अब यो खण्ड के छ भन्दाखेरि यो खण्डमा चाहिँ लगभग लगभग 2 महिना जति कामहरू रोकिएका थिए। अब कारण त्यहाँनिर चाहिँ वर्करहरूलाई पेमेन्ट गर्नुपर्ने त्यहाँ थियो, सँगसँगै नेपाल सरकारसँग पैसा पनि त्यति थिएन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ कामहरू रोकिरहेको अवस्था थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ यो रहेको छ यो भाग। त्यो पुल चाहिँ लगभग लगभग जोडिन लागिसकेको छ भने यतापट्टिको पुल जुन 2 लेनको रहेको छ त्यो पुलमा चाहिँ अहिले कामहरू हुँदैछ। उता पारिपट्टि चाहिँ माथिपट्टि वाइड निकालिसकेको अवस्था रहेको छ भने यतापट्टि चाहिँ बाँकी रहेको छ, पिलर मात्रै ठिङरिङ्ग गाडिएको छ। अब हामी तलपट्टि लाग्दैछौँ। तलपट्टि बकैया खोला रहेको छ भने यो बकैया खोलालाई पार गर्दै हामी अगाडि बढ्नेछौँ। दायाँ बायाँ हेर्नुहुन्छ भने ठुल्ठुला पहाडहरू देख्न सक्छौँ हामी। अनि त्यसको खोजबाट बकैया खोला बगिरहेको छ। यो चाहिँ बकैया खोला रहेको छ भने यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ माथि चाहिँ यसरी काम भइरहेको छ। अर्थात् यहाँनिर चाहिँ वर्करहरू खटाइएको छैन। यो पुलमा चाहिँ, अगाडिको पुलमा चाहिँ वर्करहरू अहिले खटाइएको छ, टन्नै त्यहाँनिर कामहरू भइरहेका छन्। हामी त्यो एरियामा लगेर तपाईँलाई देखाउनेछौँ कसरी काम भइरहेको छ, कुन तरिकाले कामहरू अगाडि बढाइँदैछ भनेर। यो बकैया खोलामा चाहिँ माछा चाहिँ अत्याधिक मात्रामा पाइन्छ। पानीले चाहिँ ऱ्याक गल्ला जस्तो छ, केही छैन। होप गरौँ बाह्र निजगढ पुरै घुमघाम गरेर यता फर्केर आउँदाखेरि पनि पानी नपरोस् भनेर हामी भनिरहेका छौँ। अनि यो खण्डमा चाहिँ अहिले वर्करहरू खटाइएको छ है। यो चाहिँ छैठौँ नम्बर पुल रहेको छ। यहाँनिर अहिले वर्करहरू टन्नै खटाइएको छ। यो पनि एउटा आइकोनिक पुल रहेको छ भने त्यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले वर्करहरू खटाउनको लागि त्यहाँनिर गाडीहरू 4वटा देख्न सक्नुहुन्छ। त्यहाँनिर चाइनिज इन्जिनियरहरू पनि आएछन्, नेपाली इन्जिनियरहरू पनि छन्। अनि माथि वर्करहरू चाहिँ त्यहाँनिर खटाइएको छ कामको लागि भनेर। यहाँनिर हेर्न सकिन्छ। त्यसपछि यहाँ माथिबाट जान सकिन्थ्यो, तर अहिले त्यहाँनिर चाहिँ कामहरू चलिरहेको भएको कारणले गर्दा हामी त्यतापट्टि जाने छैनौँ, हामी यतापट्टिबाट जानेछौँ। अनि यहाँ रोक्नेछौँ, यहाँ रोकेर अलिकता हेर्नेछौँ, अनि त्यसपछि यहाँबाट लाग्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ माथि अहिले वर्करहरू त्यहाँनिर खटाइएका छन्, थुप्रै वर्करहरू त्यहाँनिर कामहरू गरिराख्नु भएको छ भने यहाँनिर यसरी चाइनिज इन्जिनियर, नेपाली इन्जिनियरहरू यहाँनिर रहेका छन्। अनि यहाँनिर साइट पनि हेरिराख्नु भएको छ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। हामी धेरै टाइमसम्म एउटै ठाउँमा बस्दैनौँ, हामी छिटो गएर छिटो आउनुपर्ने हुन्छ, किनभने बादलले पानीको थोपा झारिसकेको छ। मैले सोचिरहेको थिएँ 2 बजेपछि मात्रै पानी पर्छ होला भनेर सोचिरहेको थिएँ, तर यहाँनिर त पहिल्यै पानी पर्न सुरु भइसकेको छ। तर त्यस्तो पानी त परिरहेको छैन, टुक टुक गरेर थोपा थोपा झरिरहेको छ। अनि यो जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ सर्भिस लेन रहेको छ है फास्ट ट्र्याकको। पहिला पहिला यो पुरानो बाटो पनि हो, यही बाटो हुँदै मान्छेहरू काठमाडौँसम्म पुग्थ्यो के, यही खोला हुँदै हुँदै यहाँबाट सिधै उता निस्किने, अनि माथि कान्तिलोकपट समाएर बगुवा निस्किने, बगुवानिरबाट फेरि बागमती नदीको तिरैतिर माथि लाग्ने, अनि माथि काठमाडौँ पुगिगयो। यहाँनिर यो खोलामा माछा पनि अत्याधिक मात्रामा पाइन्छ, त्यही भएको कारणले गर्दा यहाँनिर हेर्न सक्नुहुन्छ माछा मारिरहेको अवस्था पनि देख्न सकिन्छ। हामी बिस्तारै अगाडि बढ्ने क्रम जारी राखेका छौँ। पानीले पनि थोपा थोपा हानिरहेको छ, केही छैन, थोपा हाने पनि हामीलाई केही फरक पर्दैन। बस 2 बजेसम्म चाहिँ पानी नपर्दियोस् भन्ने कुरा रहेको छ। 2 बजेपछि जति परे पनि हामीलाई केही फरक पर्नेवाला छैन, किनभने हामी 2 बजे अलरेडी उता लेन डाँडातिर निस्किसकेको हुन्छौँ। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि दुईटा जुम्ला पुल बनाइएको छ, जुन एउटा अलरेडी जोइनिङ भइसकेको छ भने एउटा जोइनिङ हुनलाई बाँकी रहेको छ। यहाँनिर पनि वर्करहरूले काम गरिराख्नु भएको छ। यो एरिया चाहिँ जसपाल एरिया भनिन्छ।
यो जसपाल एरियामा चाहिँ यसरी कामहरू भइरहेका छन्। हामी अलिकता नजिक गएर तपाईँलाई देखाउनेछौँ यहाँका दृश्यहरू। यहाँनिर हेर्न सक्नुहुन्छ पुरा त्यहाँनिर क्रेनद्वारा त्यहाँनिर काम पनि गरिँदैछ अनि सँगसँगै त्यहाँनिर यतापट्टि फर्मा ठोक्ने कामहरू पनि चलिरहेको छ। हामी जुमिङ मार्फत पनि देखाउनेछौँ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ फास्ट ट्र्याक प्याकेज नम्बर 4 को 7औं नम्बर पुल रहेको छ। यो पनि बकैया खोलामाथि नै निर्माणाधीन रहेको छ भने एकतिरको पुल जोइनिङ भइसकेको छ भने अर्कोतिर चाहिँ जोइनिङ गर्नको लागि अहिले फर्माहरू ठोक्ने काम चलिरहेको छ, जुन यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर आगोको छिल्का उठिरहेको देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ वेल्डिङहरू गर्ने कामहरू भइरहेका छन्। अनि यो एरिया चाहिँ जसपाल एरिया रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर वर्करहरू त्यहाँनिर खटाइएका छन्, वर्करहरू धमाधम काम गरिराख्नु भएको छ भने यो एरिया चाहिँ जसपाल एरिया रहेको छ। जसपाल एरियामा चाहिँ जुम्ल्या पुल रहेको छ, जहाँनिर एउटा पुल जोइनिङ सम्पन्न भइसकेको छ भने अर्को जोइनिङ गर्नको लागि काम अगाडि बढाइएको छ। यहाँनिर वर्करहरू धमाधम काम गरिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पुल जोइनिङ गरिँदैछ। अब हामी अगाडिपट्टि लाग्नेछौँ। अहिले हामी ठ्याक्कै जसपाल एरियामा तपाईँहरूलाई देखाइरहेको छौँ, जहाँनिर यसरी फास्ट ट्र्याकमा पुल निर्माण भइरहेको छ, जुन बकैया खोलामाथि बनिरहेको छ। यस्तै खालको पुलहरू अरू ठाउँमा पनि निर्माण भइरहेका छन्। अगाडिपट्टि त एउटा अझै ठुलो खालको पुल रहेको छ, जुन पुल एउटै पुल 4 लेनको निर्माण भइरहेको छ। हामी त्यो पुल पनि हेर्नेछौँ के छ कस्तो छ भनेर। अहिले हालको लागि चाहिँ हामी जसपाल एरियामा हिँडिरहेका छौँ। यो चाहिँ जसपाल एरिया रहेको छ। त्यहाँ माथिपट्टि चाहिँ पुरै बाटो खनेर पनि निकालिसकेको अवस्था रहेको छ भने धन्न यो बकैया खोलामा चाहिँ ठाउँ ठाउँमा हिम पाइपहरू हालेर बाइक गाडीहरू हिँड्न लायक बनाइएको बाटो रहेको छ। यहाँनिर देख्न सकिन्छ, यहाँनिर यसरी हिम पाइप हालिएको छ। त्यसपछि यहाँबाट पनि बाटो रहेको छ, यतापट्टिबाट पनि बाटो रहेको छ। यहाँनिर यतापट्टि चाहिँ जसपाल जाने बाटो रहेको छ। हुन त यो एरिया पुरै जसपालै एरिया रहेको छ। हामी यतापट्टिबाट जानेछौँ। यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन भनेर पनि हामी भन्छौँ। यहाँनिर हेर्न सकिन्छ हिलो, यस्तो खालको हिलो भयो भने चाहिँ अलिकति डेन्जरस हुन्छ, तर जहाँनिर पानी जमिरहेको हुन्छ त्यो ठाउँमा चाहिँ त्यस्तो चिप्लो हुँदैन है। जहाँनिर पानी हुँदैन त्यो ठाउँमा चाहिँ चिप्लो हुन्छ। जस्तो यो माथिपट्टि हेर्न सक्नुहुन्छ पुरै त्यहाँनिर यसरी माथिबाट पुरै पहाडलाई काटेर फास्ट ट्र्याकको बाटो निकालिएको छ। अनि यही बाटो हुँदै तपाईँहरू बाह्र निजगढतिर पुग्न सक्नुहुन्छ। खास भने पुरानो बाटो चाहिँ यही नै रहेको छ, बाह्र निजगढ पुग्ने। अलिकता यहाँनिर चाहिँ घाम नलागेको अवस्था रहेको छ, बादल पुरै छाइरहेको अवस्था रहेको छ। हामी छिटोभन्दा छिटो यो एरिया पार गर्न खोजिरहेका छौँ, किनभने मोबाइलको ब्याट्री पनि लगभग लगभग इन्डिङ बिन्दुमा पुगिसकेको छ। होप गरौँ यो प्याकेजको चाहिँ पुरै भिडियो खिचेर भ्याइसकेपछि बल्ल मोबाइल शान्त होस्, त्यसपछि केही समयको लागि तलपट्टि हामी चार्ज गर्नेछौँ। चार्ज गरिसकेपछि फेरि हामी प्याकेज नम्बर 5 को दृश्यहरू कैद गर्नेछौँ, जहाँनिर अहिले 2.5 किलोमिटर सडक खण्डमा कालोपत्रे गर्ने भनेर त्यहाँनिर कामहरू अगाडि बढाइएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि दुई दुई लेनको जुम्ल्या पुल निर्माण गरिएको छ। एउटा पुल चाहिँ अलरेडी जोइनिङ भइसकेको छ भने अर्को पुल जोइनिङको लागि कामहरू अगाडि बढाइएको छ। हामी अगाडि बढ्दैछौँ। अलिकता यहाँनिर चाहिँ पानी रसाउने भएर होला यो बाटोभरि पानी रहेको छ। अनि यो खोलामा चाहिँ मान्छेहरू टन्नै माछा मार्दो रहेछ कि, जता गए पनि माछा मारेको देखिरहेको हुन्छौँ कि हामीले। यहाँनिर हेर्न सक्नुहुन्छ, यो माथिपट्टि चाहिँ एउटा झुलुङ्गे पुल निर्माण गरेको छ वारिपारी गर्नको लागि। अनि माथिपट्टि चाहिँ यहाँनिर ठुलो पुल निर्माण गरिएको छ फास्ट ट्र्याकको। यहाँनिर हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू अगाडि बढाइएको छ। यहाँनिर चाहिँ जोइनिङ गर्नको लागि कामहरू अगाडि बढाइएको छ। अनि यतापट्टि अलरेडी एउटा पुल जोइनिङ भइसकेको छ भने गर्डर हालेर यो जोड्नलाई मात्र बाँकी राखिएको छ। यो चाहिँ सातौँ नम्बर पुल रहेको छ, सातौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी जोइनिङ गर्नको लागि कामहरू अगाडि बढाइएको छ पुरै। हामी अब अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि अर्को सिङ्गल पुल रहेको छ जुन 4 लेनको निर्माण भइरहेको छ। यो चाहिँ पुरै फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ है। सामानहरू ओहोरदोहोर गर्नको लागि चाहिँ यो ट्र्याक खोलिएको छ। यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ बाटो चाहिँ। यहाँ अगाडिपट्टि चाहिँ एउटा निकै नै ठुलो पुल रहेको छ जुन एउटै 4 लेनको पुल बनिरहेको छ। यहाँनिर देख्न सकिन्छ, माथि एक्सकाभेटरले काम गरिरहेको छ भने यतापट्टि पनि कामहरू चलिरहेका छन्। कतै टिप्परले माटो यता हालिरहेको छ भने कतै उता एक्सकाभेटरले माटो खनिरहेको अवस्था रहेको छ। यो चाहिँ सबैभन्दा ठुलो, वाइडमा सबैभन्दा ठुलो पुल रहेको छ, किनभने यो आफैमा सिङ्गल 4 लेनको पुल रहेको छ। यहाँनिर देख्न सकिन्छ, यो चाहिँ सिङ्गल 4 लेनको पुल रहेको छ भने माथिपट्टि डोजरले काम गरिरहेको छ, एक्सकाभेटरले काम गरिरहेको छ, अर्थात् त्यहाँको माटोहरू हटाउने कामहरू गरिरहेको छ। अब यो पोली च्याङ्दाले जुन प्याकेज नम्बर 4 मा कन्ट्र्याक्ट लिएको छ भने यो जुन बकैया खोला रहेको छ, यो बकैया खोलामा चाहिँ पुलै पुल निर्माण गरिरहेको छ क्या। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ टोटल गरेर 4 लेनको पुल रहेको छ जुन निकै नै ठुलो रहेको छ। तल तपाईँहरू हेरेर अनुमान लगाउन सक्नुहुन्छ, यसको पिलर हेर्दै कत्रो ठुलो छ पिलर। अब हामी बिस्तारै अगाडि बढ्नेछौँ। अगाडिपट्टि बढेर त्यहाँको दृश्यहरू पनि देखाउनेछौँ। मेन भनेको मेरो मोबाइलको पावर अफ चाहिँ नहोस् भन्ने कुरा रहेको छ। अब हेरौँ के हुन्छ कसो हुन्छ।
अझ विशेष गरेर हामीले चाहिँ तपाईँहरूलाई प्याकेज नम्बर 5 मा जुन अहिले पिच गर्नको लागि तयारी गरिँदैछ त्यो क्षेत्रको दृश्य देखाउनको लागि यहाँ आएको छौँ हामी। यहाँनिर चाहिँ 10औं नम्बर पुल रहेको छ। यो चाहिँ 10 नम्बर पुल रहेको छ। फास्ट ट्र्याकको प्याकेज नम्बर 4 अन्तर्गत पर्ने क्षेत्रमा चाहिँ 10वटा पुल निर्माण भइरहेको छ, जुन लगभग 6वटा पुल बकैया खोलामा निर्माण भइरहेको छ भने अरू 4वटा पुल चाहिँ उता अगाडिपट्टि निर्माण भइरहेका छन् खरे खोलाहरूमा। अनि त्यसपछि जुन यो पुल रहेको छ, यो पुलबाट यहाँ आउनेछ, यहाँबाट सट्ट फेरि उता सुरुङ मार्फत छिर्नेछ बाटो। यो चाहिँ ढलान गरिएको बाटो रहेको छ ताकि हेभी गाडीहरू चढ्दाखेरि चाहिँ नचिप्लोस् भन्नको लागि। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी 10 नम्बर पुल निर्माण भइरहेको छ। यहाँनिर चाहिँ टन्नै वर्करहरू खटाइएका छन्। तपाईँहरूलाई म जुमिङ मार्फत भए पनि देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ वर्करहरू टन्नै खटाइएको छन्। त्यहाँनिर चाहिँ अहिले फर्मा ठोक्ने कामहरू चलिरहेका छन्, अर्थात् त्यहाँनिर चाहिँ पिलर उठाइएको छ, त्यो पिलरमा चाहिँ ढलान गर्नको लागि फर्माहरू लाउने काम चलिरहेको छ। अनि सँगसँगै त्यहाँनिर पिलरमा रडहरू हाल्ने काम पनि चलिरहेको छ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 4 को 10औं नम्बर पुल रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ यतापट्टि पनि देखिन्छ। हामी माथिबाट देखाउनेछौँ, अझ यसको दृश्य क्लियर आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन् है। अझ तपाईँहरू यता जुम गरेर हेर्नुभयो भने यो पुरै फास्ट ट्र्याकको बाटो रहेको छ, जुन सिधै पहाडलाई काट्दै काट्दै अगाडि बढेको छ। अनि त्यसको बिच बिचमा त्यहाँनिर पुलहरू निर्माण भएका छन्। यसरी कामहरू अगाडि बढाइएको छ भने यता तलपट्टि, अहिले तलपट्टि चाहिँ पिलर उठाउनको लागि कामहरू अगाडि बढाइएको छ यो क्षेत्रमा। त्यहाँनिर हेर्न सकिन्छ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 4 को 10औं नम्बर पुल रहेको छ। अब हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, जहाँनिर सुरुङ मार्ग निर्माण गरिँदैछ, जुन मौरी सुरुङ रहेको छ। त्यहाँनिर के कस्तो कामहरू चलिरहेका छन् त्यो पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै यो मुहारी भन्ने क्षेत्रबाट तपाईँलाई देखाइरहेको छौँ। यो क्रेन चलेको देख्न सक्नुहुन्छ, त्यहाँनिर क्रेन चलिरहेको छ। त्यहाँ केही सामान उठाउनको लागि त्यहाँनिर क्रेन अपरेट गरिँदैछ। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ दृश्यहरू। अनि यो क्षेत्र चाहिँ मोहरी क्षेत्र रहेको छ, मोहरी भन्दो रहेछ। मोहरी क्षेत्रमा हामी तपाईँलाई देखाउन जाँदैछौँ, जुन मकवानपुर जिल्ला र बारा जिल्लाको सिमाना रहेको छ। अब हामी मौरी सुरुङतिर जाँदैछौँ। मौरी सुरुङ जहाँनिर मकवानपुर जिल्ला र बारा जिल्लाको सिमाना रहेको छ, जहाँनिर बकैया गाउँपालिका र निजगढ नगरपालिकाको सिमाना रहेको छ। हामी त्यो क्षेत्रमा जाँदैछौँ। अनि सुरुङ यहाँबाट यसरी जानेछ। भोलिको दिनमा चाहिँ यही डाँडामा सुरुङ निर्माण हुँदैछ। त्यहाँनिर चाहिँ अहिले अलिकता मात्रै पोर्टल खनिएको छ, जसको लम्बाइ एउटा सुरुङ 550 मिटर रहनेछ भने अर्को सुरुङ चाहिँ 650 मिटरको रहनेछ। यहाँ पनि जुम्ल्याहा सुरुङ निर्माण हुँदैछ। बाटो चाहिँ यस्तो छ है, यही बाटो हुँदै तपाईँहरू काठमाडौँ जान सक्नुहुन्छ, मकवानपुर जिल्ला आउन सक्नुहुन्छ। हुन त मकवानपुर जिल्लामा नै अहिले घुरिरहेको छु म। अब हामी लगभग लगभग प्याकेज नम्बर 5 तिर पुग्न लागिसकेका छौँ अनि प्याकेज नम्बर 4 को सिमाना, अन्तिम सिमानातिर पुग्न लागिसकेका छौँ। यतापट्टि चाहिँ पानी पर्ला जस्तै गरेर पुरै ढमिलो देखिएको छ। होप गरौँ 1-1.5 घन्टा मात्रै पानी पर्दैन भने म यहाँबाट निस्किनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ इलेक्ट्रिक मेसिनहरू रहेका छन्। फास्ट ट्र्याकको अन्तिम सुरुङ मार्ग हामी भन्छौँ यो क्षेत्रलाई। यही नै रहेको छ, यही क्षेत्र रहेको छ जहाँनिर मौरी सुरुङ निर्माण भइरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ पुरै कामहरू भइरहेका छन् भने यसरी निर्माण भइरहेको छ भने यो जुन यो देखिराख्नु भएको छ यो चाहिँ मौरी टनेल रहेको छ जुन निजगढ क्षेत्रमा बनिरहेको छ। यही नै रहेको छ निजगढ र के अरे बारा र मकवानपुर जिल्ला छुट्याउने सिमाना। यो खरे खोला रहेको छ। यो खरे खोलाले चाहिँ दुईटा जिल्ला अनि गाउँपालिका र नगरपालिकालाई छुट्याएको छ। अनि यहाँनिर मौरी टनेल बन्दैछ। अहिले कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। केही समय अगाडि आउँदाखेरि चाहिँ त्यहाँनिर कामहरू छोडिएको थियो भने आज आइपुग्दाखेरि चाहिँ त्यहाँनिर यसरी कामहरू अगाडि बढाइएको रहेछ। माथिबाट पुरै स्टेबलाइजर वालहरू लाउने कामहरू भइरहेका छन्। अब यहाँ तलपट्टि पनि सोइल नेलिङ गरेर त्यहाँनिर चाहिँ स्टेबलाइजर वाल लाउनको लागि कामहरू अहिले अगाडि बढाइएको छ। हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अनि यतापट्टिको खण्डमा तपाईँहरू हेर्न सक्नुहुन्छ, यतापट्टिको खण्डमा चाहिँ यसरी ठाउँ ठाउँमा जुन खाल्टा परेका छन् त्यो खाल्टा परेको ठाउँमा चाहिँ अहिले एक्सकेभेटरद्वारा त्यो खाल्टाहरू पुर्ने काम भइरहेको छ। यहाँनिर चाहिँ पुरै सामानहरू कट गर्नेदेखि लिएर विभिन्न किसिमका जति पनि कामहरू हुन्छ यहाँनिर राखिएको छ। त्यसपछि यो क्षेत्रमा हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा चाहिँ यो तरिकाले काम गरिएको छ है। माथिबाट पहाडलाई छिछोलेर स्लोप बनाएर त्यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लाउने कामहरू गरिएको छ। अब यहाँनिर त्यो वालहरू लगाइसकेपछि पुरै सोल नेलिङ गरेर पुरै त्यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लाग्नेछन्। त्यसपछि यही नै रहेको छ मेन बाटो। अहिले चाहिँ यतापट्टिबाट हिँड्न दिइन्छ कि दिँदैन भन्ने कुरा रहेको छ। ठिकै छ, हामी यतापट्टिबाट गएनौँ, यतापट्टिबाट गयौँ, किनभने यतापट्टि चाहिँ कामहरू चलिरहेका छन्। त्यही भएको कारणले गर्दा हामी डिस्टर्ब नगरौँ। यहाँनिर चाहिँ प्लान जडान गरिएको छ। पानी चाहिँ भयङ्कर आउला जस्तो देखिरहेको छु मैले। जे होस् 1.5 घन्टा मात्रै पानी पर्दैन भने चाहिँ म मजाले यहाँको भिडियोहरू खिचेर जान भ्याउँछु होला। यो चाहिँ प्लान रहेको छ। हामी यो प्लानलाई क्रस गरेर त्यहाँबाट जानुपर्ने हुन्छ। भनेपछि यहाँबाट भन्दा पनि उतैबाट बाटो रहेछ। हामी रङ बाटो आयौँ के हो, यो बाटो चाहिँ होइन, मलाई जहाँसम्म लाग्छ त्यहाँबाट यसो जानुपर्ने थियो। ठिकै छ, हामी त्यहाँबाट सर्लकै घुमेर त्यहाँभित्रबाट जानेछौँ, किनभने यहाँ चाहिँ बाटो देखा परेन, त्यहाँबाट बाटो निकालिएको छ, हामी त्यहाँबाट जानेछौँ। यहाँबाट बाटो रहेछ, म चाहिँ यताबाट गएको थिएँ। यहाँनिर यसरी कामहरू भइरहेका छन्। माथिबाट पुरै स्लोप कटान गरेर यहाँनिर यसरी कामहरू गरिएको छ क्या। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। हाम्रो भिडियो के कस्तो लाग्यो यसो कमेन्ट मार्फत भनिदिनु होला। अनि सँगसँगै प्याकेज नम्बर जुन 4 रहेको छ, अब नयाँ सरकार आइसकेको छ, पक्कै पनि यो प्याकेज नम्बर 4 पनि एकदम तीव्र गतिमा अगाडि बढ्नेछ भनेर आशावादी राखेका छौँ भन्दै आजलाई चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।